नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला।
ताकनीय अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ? देश र दुनियाँमा आज के भए विभिन्न महत्त्वपूर्ण जानकारी। सरकारले के के निर्णय गर्यो त महत्त्वपूर्ण? पेट्रोलियम पदार्थमा कर छुटसँगै मूल्य पनि घट्दै कति हुँदैमा कतिमा हुँदैछ कारोबार? आज देशैभरि वर्षाले कहाँ के कति क्षति पुर्यायो? प्रधानमन्त्री बालेन शाह र राजदूतहरूबीच छलफल सकियो, के के विषयमा भए त कुराकानी? ओली र रमेश लेखकमाथि लगाइएको मुद्दा तत्काल फिर्ता लिन सांसद घतानीको माग। उच्च पदस्थ 35 जनामाथि अख्तियारको कडा कदम। मुख्यमन्त्री सहित पूर्व मन्त्री र प्रहरी अधिकारीहरू समेत छानबिन तानिँदै। सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि देउबा दम्पति विरुद्ध विभागले लियो पक्राउ पुर्जी। अन्तत देउबा दम्पतिलाई इन्टरपोल मार्फत पक्राउ गर्ने तयारी। मन्त्री समक्ष परराष्ट्र मन्त्रालयको कूटनीतिक आचार संहिता प्रस्तुति। भारतीय नम्बर प्लेटका सवारी साधनको नेपाल प्रवेश डे पासको दुरुपयोग भइरहेको सांसद निशा डाङ्गीको भनाई। तत्काल गर्नुपर्ने कामको चेकलिस्ट तयार गर्न मातहतका निकायलाई ऊर्जा मन्त्रीको ठाडो निर्देशन। पाकिस्तानको मध्यस्थतापछि 2 हप्ताका लागि पछि हटे ट्रम्प। इरान हमर जुनको आवागमनमा सहज बनाउन इरान तयार। पेट्रोलको मूल्य घटाउनेदेखि विदेशी ऋण स्वीकार गर्ने निर्णयसम्म के के गर्यो त मन्त्री परिषद बैठकले? साइबर बुलिङ विरुद्ध कानुन निर्माणको खोजीमा महिला सांसद। वैदेशिक रोजगार क्षेत्रको सुधारका लागि श्रमिकहरूलाई म्यान पावर व्यवसायका सात बुँदे सुझाव। कर छुटसँगै पेट्रोलियम पदार्थको भाउ पनि आज रातिबाट घट्दै। महावीर पुनलाई पदीय मर्यादा धान्नै धौधौ। प्रधानमन्त्री समक्ष सांसद झाले भने भ्रष्टाचार नियन्त्रण गर्न गठन भएका सबै समितिहरू विघटन गरौँ। यसरी हुँदैछ एसईई परीक्षाको कापी जाँच। 15 दिनभित्रै रिजल्ट आउने। अबदेखि 24 घण्टाभित्रै लाइसेन्स मिल्ने घोषणा। 12 दिनमा थपियो 270 मिलियन अमेरिकी डलर विदेशी ऋण। नेकपा एमालेमा नेतृत्व फेर्ने बहस तीव्र। ओली हटाउन विशेष महाधिवेशन माग्दै हस्ताक्षर सङ्कलन, जसले गर्दा ओलीको बहिर्गमन निकै लाजमर्दो हुँदै। वकिलहरूलाई सिंहदरबार प्रवेशमा गेट पास अनिवार्य नरोक्न प्रशासकीय अदालतको आग्रह। ओली र लेखक भोलि छुट्दा आरजु राणा र देउबा पक्राउ पर्दै। अन्य महत्त्वपूर्ण समाचार पनि छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेमा चुनावी पराजय र जेनजी आन्दोलनमा भएका घटनाको समीक्षा गर्दै नेतृत्व फेरबदलको बहस फेरि चर्किएर सतहमा आएको छ। गत 23 र 24 गतेको भदौ जेनजी आन्दोलनको नैतिक जिम्मेवार लिनुपर्ने आवाज उठिरहेको बेलामा बलपूर्वक भिन्न आवाज दबाएर चुनावमा जाँदा पराजय बेहोर्नु परेको भन्दै पार्टीभित्र गम्भीर समीक्षा गरी नेतृत्व फेर्न विशेष महाधिवेशन गर्ने तयारीमा नेताहरू लागि परेका छन्। पार्टी केन्द्रीय कमिटी विघटन गरेर विशेष वा राष्ट्रिय महाधिवेशन गर्दै नेतृत्व फेर्नुपर्ने तयारीमा पार्टीको बुद्धिजीवी, युवा, विद्यार्थी नेताहरू लागि परेका छन्। गत प्रतिनिधि सभामा दोस्रो ठूलो दल रहेको नेकपा एमाले 21 फागुनको निर्वाचनबाट प्रत्यक्षमा 9 र समानुपातिकतर्फ 16 सिट गरी जम्मा 25 सिटमा खुम्चियो। निर्वाचनमा नेकपा एमाले 25 सिट मात्रै ल्याउनु इतिहासकै सबैभन्दा कमजोर नतिजा भएको निष्कर्ष नेताहरूले निकालेका छन्। ओलीको शैलीकै कारण उपत्यकाका 15 निर्वाचन क्षेत्रमध्ये 11 क्षेत्रमा नेकपा एमालेका उम्मेद्वारको जमानत जफत भएको दावी पनि विशेष महाधिवेशनका लागि प्रतिनिधिको हस्ताक्षर सङ्कलन गर्न तयार पारिएको मस्यौदामा उल्लेख गरिएको छ। नेतृत्वले स्वतःस्फूर्त पराजयको जिम्मेवारी सहित नेतृत्व नछोडी विशेष महाधिवेशनबाट नेतृत्व फेर्नुपर्ने विषय छलफल हुन थालेको छ। पार्टीको बुद्धिजीवी, युवा, विद्यार्थी नेताहरूले दबाव स्वरूप हस्ताक्षर सङ्कलन गर्ने चेतावनी सहित अगाडि बढेपछि पार्टी नेतृत्वले छलफल थालेको छ। गत 3 पुसमा 11 महाधिवेशनबाट भारी मतसहित अध्यक्षमा तेस्रो कार्यकालका लागि निर्वाचित केपी शर्मा ओलीको 3 महिनामै एमाले भित्रै विकल्प खोज्न थालिएको छ। जेनजी आन्दोलन दमनमा भूमिका खेलेको र त्यसले प्रतिनिधि सभा निर्वाचनमा पार्टीलाई ठूलो धक्का पुर्याएको ठहरसहित संस्थापन पक्षकै नेता पनि ओलीको विकल्प खोज्नुपर्ने निष्कर्षमा पुगेका छन्। नेकपा एमाले कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा नेतृत्व फेर्ने अभियानमा लागेका नेताहरूसँग मंगलबार छलफल गरेका छन्। नेकपा एमालेमा नेतृत्व परिवर्तन र विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान चलाएका नेताहरूलाई कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले छलफल गर्दै पार्टीलाई सङ्कट परेको बेलामा यस्तो नगर्न सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री भएपछि जेनजी आन्दोलनको बारेमा गठन भएको आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै पार्टी अध्यक्ष सहितका नेतालाई पक्राउ गरिएको छ। पार्टी अध्यक्ष थुनामा रहेका बेलामा नेतृत्व फेर्ने बारेमा बहस गर्नु पार्टी हित विपरीत भएको भन्दै कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले अहिले पार्टीलाई बलियो बनाउने अभियानमा लाग्नुपर्ने छलफलको क्रममा बताएको स्रोतले जनाएको छ। नेपाल बौद्धिक परिषदका अध्यक्ष गजेन्द्र थपलिया, अनेरा सहयोगका उपमहासचिव कमल जोशी लगायतका नेताहरूसँग कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले छलफल गरेका थिए। केही दिन अगाडि जनसङ्गठनका अध्यक्षहरू डाकिएको बैठकमा थपलियाले महासचिव शङ्कर पोखरेल र मोर्चा प्रमुख भानुभक्त ढकालकै अगाडि ओलीले राजीनामा दिएर पार्टीलाई तलैसम्म पुनर्गठन गर्नुपर्ने धारणा राखेका थिए। पार्टीलाई पुनर्स्थापित गर्न नैतिकताका आधारमा मूल नेतृत्वले राजीनामा दिएर नेतृत्वसहित नयाँ सिराबाट अगाडि बढ्ने नयाँ मूल नेतृत्वको राजीनामा नदिए बहुमत पदाधिकारीले दबाव सिर्जना गर्नुपर्ने उनको राय रहेको छ। विशेष महाधिवेशनका लागि प्रतिनिधिको हस्ताक्षर सङ्कलनका लागि बनाइएको मस्यौदामा निर्वाचन पराजयलाई मुख्य कारण देखाइएको छ। संसदीय राजनीतिमा 2048 देखि 2082 सम्म आइपुग्दा सबैभन्दा कमजोर निर्वाचन परिणाम प्रत्यक्ष 165 सिटमा 9 सिट यानि कि 5.54% र समानुपातिकमा 13.43% मात्र मत प्राप्त गर्नु नेकपा एमालेको अहिलेसम्मको समग्र कमिटी प्रणाली र नेतृत्वप्रति नै जनताले अविश्वास गरेको अवस्था हो, निवेदनमा भनिएको छ। राजधानी रहेको काठमाडौँ उपत्यकामा 15 निर्वाचन क्षेत्रमध्ये 11 क्षेत्रमा नेकपा एमालेको उम्मेद्वारको जमानत जफत हुनुले गम्भीर परिस्थिति सिर्जना भएको अवस्थाको उजागर गरेको छ। नेकपा एमाले स्रोतका अनुसार ओलीलाई नेतृत्वबाट हटाउँदै पार्टीलाई पुनर्गठन गर्ने अभियानमा लागेका नेताहरूलाई परराष्ट्र मन्त्री एवं एमाले नेत्री विद्यादेवी, पूर्व राष्ट्रपति एवं नेकपा एमाले नेत्री विद्यादेवी भण्डारी, नेताहरू ईश्वर पोखरेल, विष्णु पौडेल, गोकर्ण विष्ट, योगेश भट्टराई लगायतका नेताहरूले समर्थन जनाएका छन्। बुद्धिजीवी युवा विद्यार्थी संगठनको यो अभियानले पार्टीलाई पुनर्गठन गर्दै बलियो बनाउने बुझाइ नेताहरूको रहेको छ भने ओलीले स्वतःस्फूर्त पद नत्यागै घोक्रे ठ्याक लगाएर भए पनि निकाल्ने नेकपा एमाले पार्टी पङ्क्तिले तयारी थालेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह र नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरू बीचको सामूहिक भेटवार्ता सकिएको छ। भेटवार्ता बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको हो। भेटवार्तामा परराष्ट्र मन्त्री शिशिर खनाल पनि सहभागी थिए। देशको पछिल्लो राजनीतिक अवस्था र सरकारका प्राथमिकताबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने उद्देश्यले सामूहिक छलफल गरिरहेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। भेटवार्तामा प्रधानमन्त्री बालेन शाहले राजदूतहरूलाई नेपालको पछिल्लो अवस्थाबारे जानकारी गराएका छन्। प्रधानमन्त्री बालेन शाहले राजदूतहरूलाई सरकारले सुशासन, आर्थिक विकास र वैदेशिक सम्बन्धलाई सन्तुलित रूपमा अगाडि बढाउने बताएका छन्। सहभागी राजदूतहरूले नेपालको नयाँ सरकारको कार्यदिशा र प्राथमिकताका बारेमा चासो राखेका छन् भने जुन जुन राष्ट्रका राजदूतहरू छन् सबै राष्ट्रले नेपाललाई सहयोग गर्ने समेत बताइएको छ, जसले गर्दा यतिखेर बाहिरी राष्ट्रहरूले नेपाललाई सही धारणाले हेरेको र नेपाल जस्तो एउटा हिन्दू राष्ट्रलाई कायम राख्न बालेन शाहलाई आग्रह समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा विरुद्ध पक्राउ पुर्जी जारी। विदेशमा छन् देउबा दम्पति, इन्टरपोल मार्फत नोटिस जारी गर्ने तयारी। देउबा दम्पति विरुद्ध के प्रमाण भेटिएपछि अघि बढेको हो अनुसन्धान। यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। राजदूत र कूटनीतिक नियोगका प्रमुखसँग प्रधानमन्त्री बालेन शाहको ब्रिफिङ। प्रधानमन्त्रीलाई एमाले सांसदको प्रश्न, प्रत्यक्ष र समानुपातिक सांसदमा किन विभेद? केपी ओलीमाथि लगाइएको मुद्दा तत्काल फिर्ता लिन एमालेको माग। ओलीबारे रासोपाका यादवको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग। नेकपा एमालेका कार्यवाहक अध्यक्ष तथा संसदीय दलका नेता रामबहादुर थापा बादलले भने, मैले सदनमा बोलेको कुरा पार्टीको लाइन हो। नेकपाका सांसद जयन्ती देवी राईको भनाई, सरकारको बारेमा बोल्न पटक्कै मन छैन, तर चुपचाप बस्न पनि सकिएन। नातावाद, कृपावाद र चाकरीवादबाट बच्न सरकारलाई स्वतन्त्र सांसद महावीर पुनको सुझाव। उपसभामुखको निर्वाचन प्रक्रिया सुरु। रासोपाको ग्रीन सिग्नलको पर्खाइमा साना दलहरू। चैत्र 27मा उपसभामुखको निर्वाचन हुने। प्रतिनिधि सभाको बैठक शुक्रबार बस्ने गरी स्थगित। कानून मन्त्री सोभिता गौतम र स्विस राजदूतबीच भेटवार्ता। रासोपाका सांसद जगदीश खरेलले सांसदहरूलाई दिए अरनिको घर हेर्ने निम्तो। संसदको अघिल्लो रो खाली। रासोपा सांसद बास्कोटाले भनिन्, लोकतन्त्रमाथि प्रहार हुन लागेको हो कि जस्तो लागेको छ। सरकारलाई काङ्ग्रेसले भन्यो, मूल्यवृद्धि नियन्त्रणमा ध्यान दिइयोस्। एउटा ग्यास कम्पनीको सिलिन्डर अर्कोसँग सार्दा 500 तिर्नुपर्छ, यसलाई हटाइयोस्। नेकपा एमालेकी सांसद सम्झना देवकोटाको आग्रह। निजी सञ्चार माध्यमलाई सरकारी विज्ञापन बन्देज गर्ने सरकारको निर्णय उदार अर्थतन्त्रको नीति विपरीत भएको काङ्ग्रेसको जिकिर। सार्वजनिक यातायातको भाडा बढाइँदै नागरिकको अपेक्षालाई प्राथमिकतामा राखेर काम गर्न आइजिपी दानबहादुर कार्कीको निर्देशन। सरकारले निजी विद्यालयलाई भन्यो, शैक्षिक सत्र अघि लिएको शुल्क फिर्ता गर्नु। वर्षेनी पाठ्यक्रम परिवर्तन हुँदा अभिभावक मारमा परेको रासोपाका सांसद प्रकाश पाठकको भनाई।
चालु वर्षमा सकिने योजनाको चेकलिस्ट बनाउन ऊर्जा मन्त्रीको निर्देशन। रासोपाकी सांसद लिमा अधिकारीको भनाई बन्द र जीर्ण उद्योगहरू सञ्चालन गरियोस्। इन्धन आयातमा लगाइने अप्रत्यक्ष कर स्थायी रूपमा घटाउनु पर्नेमा नेपाली कांग्रेसका सांसद सुनिल बहादुर थापाको माग। विभिन्न जातिमाथि इतिहासले गरेको त्रुटि सच्याउन प्रतिनिधि सभाका सांसद परशुराम तामाङको माग। रासोपाका सांसद प्रशान्त उप्रेतीले भने हेटौँडा कपडा उद्योग सञ्चालन गरियोस्। संसदमा उठ्यो निजी क्षेत्रका सञ्चार माध्यमले सरकारी विज्ञापन नपाउने विषय। भारतले चिया निर्यातमा समस्या पैदा गर्दै आएको नेपाली कांग्रेसका सांसद निष्कल राईको जिकिर। सांसद धामीको प्रश्न, नेपालीको नाममा लाल पूर्जा भएको जग्गामा भारतीयको भोगचलन कहिलेसम्म? भारतीय नम्बर प्लेटका सवारीले नेपालमा प्रवेश पाउने व्यवस्थाको दुरुपयोग भएको रासोपाकी सांसद निशा डाङ्गीको जिकिर। कानून व्यवसायी सहज रूपमा सिंहदरबार प्रवेश गर्न पाउनुपर्ने नेकपा एमालेका नेता सुहाङ नेम्वाङको भनाई। परिचय पत्र देखाएर सिंहदरबार प्रवेश पाउनुपर्नेमा बार एसोसिएसनको माग। वीर अस्पतालका लेखाधिकृत दाहाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर। कञ्चनपुर कारागारमा कैदीबन्दीबीच झडप, 5 जना घाइते। एलडीसी स्तरोन्नति 2 वर्ष सार्नुपर्छ, हामी अझै तयार छैनौँ, नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालको भनाई। नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डेले भने एलडीसी स्तरोन्नतिका कारण कुनै पनि औद्योगिक क्षेत्र प्रताडित हुन हुँदैन। उद्योग सरकारले होइन, निजी क्षेत्रलाई वातावरण बनाइदिनु पर्नेमा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठको जोड। सेयर बजार 45 अङ्कले बढ्यो, नेप्से परिसूचक 2800 को बिन्दुमाथि। अन्तर्राष्ट्रिय खबरमा इरानसँग 2 हप्ता युद्ध विराम गर्न अमेरिकी राष्ट्रपति ट्रम्प सहमत। इरान विरुद्धका सैन्य लक्ष्यहरू धेरै हदसम्म पूरा भएको अमेरिकाको भनाई। तत्कालका लागि आक्रमण रोक्न इरानका सर्वोच्च नेता खामेनीको निर्देशन। भारतको आर्थिक वृद्धिमा मध्यपूर्वी तेल सङ्कटको असर। इस्तानबुल स्थित इजरायली महावाणिज्य दूतावास नजिक आक्रमण, एक आक्रमणकारीको मृत्यु। खेल खबरमा पीएम कपमा कोशीको लगातार छैटौं हार, शीर्ष 4को होडबाट बाहिरियो। प्रीति राईले कम्बोडियाको क्लबबाट खेल्ने। बक्सिङमा फेरि विवाद, अध्यक्षले एकलौटी गरेको आरोप।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत देउबा दम्पति विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। देउबा दम्पति विरुद्ध के प्रमाण भेटिएपछि अघि बढेको हो त अनुसन्धान? यो विषय यतिखेर चासोको केन्द्रको विषय बनेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डा आरजु राणा देउबा र उनीहरूको परिवारबाट अस्वाभाविक कारोबार भएको भेटिएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जिल्ला अदालत काठमाडौँबाट शेरबहादुर देउबा र डा आरजु राणा देउबा विरुद्ध पक्राउ पुर्जी अनुमति लिएको हो। जिल्ला अदालतबाट अदालत सम्बद्ध स्रोतले भन्यो, उहाँहरूको चल अचल सम्पत्ति छानबिनका क्रममा अस्वाभाविक आर्जन भेटिएपछि सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धान हुन थालेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग एवं विभागलाई प्राविधिक रूपमा सहयोग गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका केही प्रहरी अधिकृतहरूले देउबा दम्पतिले लुकाएको सम्पत्तिको सूचना सङ्कलन गरिरहेका थिए। एक प्रहरी अधिकारीका अनुसार त्यस क्रममा केही अचल सम्पत्ति भेटिएपछि थप प्रक्रिया अगाडि बढेको हो। विभाग सम्बद्ध स्रोतका अनुसार पछिल्लो एकाध वर्षको अवधिमा शेरबहादुर देउबा र आरजु राणाका एक्ला छोरा जयवीरले काठमाडौँ उपत्यका र बाहिर समेत जोडेको करिब 73 रोपनी जग्गाको सम्पत्तिको स्रोत सबैभन्दा शङ्कास्पद प्रकृतिको छ। स्रोतका अनुसार त्यहीबाट प्रवेश गर्ने क्रममा अरू शङ्कास्पद कारोबार समेत भेटिएका छन्। केही दिन अघि मात्रै विभागले बुढा नीलकण्ठ स्थित देउबा निवासमा सुरक्षाकर्मीहरू पठाएर आगजनीको भग्नाशेप भत्काउन रोक लगाएको थियो। शाही शासनकालका केही सीमित अवधिमा बाहेक प्रजातन्त्र पुनर्स्थापनापछि निरन्तर सार्वजनिक पदमा रहेका शेरबहादुर देउबा पटक पटक सत्तामा पुगेका छन्। यो बीचमा उनी 5 पटक प्रधानमन्त्री भएका थिए। 2070को दशकपछि नेपाली काङ्ग्रेसको राजनीतिमा डा आरजु राणा देउबाको पनि प्रत्यक्ष प्रवेश भयो। उनी 2 पटक संसदमा पुगिन्, एक पटक परराष्ट्र मन्त्री समेत बनिन्। राजनीति बाहेक अरू पेसामा नभएका देउबा दम्पतिले कानुनी गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको आरोपसहित अख्तियार र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा दर्जनौं उजुरी थिए। स्रोतका अनुसार अहिलेसम्म उनीहरूमाथि अनुसन्धान हुन सकेको छैन। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग सम्बद्ध स्रोतका अनुसार अहिले जयवीर देउबाले किनेको जग्गा, देउबा दम्पतिको घर जग्गा र ब्याङ्क खातामाथि अनुसन्धान चलिरहेको छ। विभागले अनुसन्धान गर्दा विदेशमा रहेका जयवीर जेनजी आन्दोलनपछि विमानस्थलको औपचारिक बाटोबाट नेपाल आएको रेकर्ड भेटेको छैन। विभागले बुढा नीलकण्ठको जग्गा र त्यहाँ बनेको घरमाथि समेत अनुसन्धान गर्ने तयारी गरेको छ। त्यहाँको जग्गा भने डा आरजु राणा देउबाको माइतीले किनेर देउबा परिवारलाई दिएको भने उनको सचिवालयले खण्डन गरेको छ। देउबा दम्पति उपचारको क्रममा हङकङमा छन्। पूर्व प्रधानमन्त्री देउबाका स्वकीय सचिव भानु देउबाले सरकारले गरेको छानबिनका बारेमा आफूहरूलाई कुनै पनि जानकारी नभएको र पक्राउ अनुमतिबारे थाहा पनि नभएको प्रतिक्रिया दिए। उहाँहरू दुवैजना उपचारको सिलसिलामा बाहिर हुनुहुन्छ, त्यो बाहेक अरू खबर आएको छैन। 2 वर्षअघि संशोधन भएको सम्पत्ति शुद्धिकरण अनुसन्धान सम्बन्धी कानुन अनुसार कुनै व्यक्ति अपराधमा संलग्न भएको तथ्य बिना उसलाई सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धान गर्न पाइँदैन। प्राथमिक अभियोगपछि त्यही कसुरका आधारमा उसले अतिरिक्त सम्पत्ति आर्जन गरेको आशंकामा मात्रै सम्पत्ति शुद्धिकरणको अभियोगमा छानबिन हुन सक्छ। तर अहिलेसम्म देउबा दम्पतिमाथि कुनै पनि फौजदारी कसुरमा अनुसन्धान चलेको र मुद्दा दायर भएको छैन। तर देउबा दम्पतिमाथि राजनीतिक शक्ति र सत्ता दुरुपयोगको आडमा सम्पत्ति कमाएको आरोप लाग्दै आइरहेको छ। शेरबहादुर देउबा प्रधानमन्त्री भएका बेला समानान्तर रूपमा भूमिगत गिरोह परिचालन गरेको आरोप खेप्ने आर्जु राणामाथि सार्वजनिक पदमा नियुक्तिदेखि राजकीय काम कारबाहीमा सार्वजनिक पदको दुरुपयोग गर्ने गरेको आरोप लाग्दै आएको छ भने उनको नाममा 115 रोपनी जग्गा समेत भेटिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 12 दिनमै थपियो 270 मिलियन अमेरिकी डलर नेपालको ऋण। दर्शकवृन्द, सरकार गठन भएको 13 दिनमा मन्त्रीपरिषद बैठकले विभिन्न 3 परियोजनाका लागि 270 मिलियन डलर ऋण लिने निर्णय गरेको छ। विदेशी ऋण लिन हौसिन नहुने भन्दै आलोचना गर्ने व्यक्तिहरूको बाहुल्यता भएको वर्तमान सरकार र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले धमाधम वैदेशिक ऋण स्वीकार गर्ने प्रस्ताव निर्णय भएको बाहिरिँदा आलोचना सुरु भएको छ। सरकारले सार्वजनिक प्रशासनलाई प्रविधि मुक्त बनाई डिजिटल नेपालको अवधारणा अगाडि बढाउन सरकारले झण्डै 28 अर्ब रुपियाँ बराबरको ऋण सुविधा स्वीकार गरेको छ। मन्त्रीपरिषद बैठकले दुई परियोजना सञ्चालन गर्न विश्व बैंक र एसियाली विकास बैंकबाट प्राप्त सहुलियत कर्जा स्वीकार गर्ने निर्णय गरेको हो। सरकारको मन्त्रीपरिषद बैठक मार्फत लुम्बिनी विकास परियोजनाका लागि विश्व बैंकको 85 मिलियन अमेरिकी डलर ऋण स्वीकार गर्ने निर्णय गरेको छ। यसअघि 22 चैत्रको मन्त्रीपरिषद बैठकले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि एसियाली विकास बैंकको 40 मिलियन डलर र विश्व बैंकको 50 मिलियन डलर गरी कुल 90 मिलियन अमेरिकी डलर ऋण लिने निर्णय गरेको थियो। त्यस्तै मन्त्रीपरिषदको 22 चैत्रकै निर्णय अनुसार दिगो र समावेशी वित्त परियोजनाका लागि 95 मिलियन अमेरिकी डलरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको थियो। सरकार गठन भएको दोस्रो सातामा झण्डै एक साताकै अवधिमा दुईवटा बैठकले यति ठूलो मात्रामा वैदेशिक ऋण लिने निर्णय गरेर सरकारमा सहभागी मन्त्री तथा उनीहरू सम्बद्ध दलको पूर्ववत मान्यता विपरीत भएको भन्दै आलोचना सुरु भएको छ। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डोटीका डा गुणाकर भट्टलाई नियुक्ति गरिसके यतिखेर वैदेशिक ऋणको भारी जनतामा थुपारिएको भन्दै विपक्षी दलहरूले आलोचना समेत गर्न थालेका छन्, जसले गर्दा बालेन सरकार पनि पुरानै ढर्रामा राखिएको किताब जस्तो भएको आरोप लाग्ने गरेको छ। पछिल्लो समयमा बालेन शाहले धमाधम विदेशी ऋण स्वीकार गर्ने निर्णयसँगै उनको आलोचना निकै रूपमा भइराखेको छ। यता भने रासपाका सभापति रवि लामिछाने र बालेन शाहको ट्युनिङ नमिलिरहेको भन्ने समाचार पनि आइरहेका छन्। सरकारमा रहेका बालेन शाह र संसदमा रहेका रवि लामिछानेबीच ट्युनिङ नमिलेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने संसद हल बाहिर गृहमन्त्री सुदन गुरुङलाई गम्भीर भङ्गाहितका केही सम्झाउँदै थिए। उनीहरूबीच झण्डै 12 मिनट संवाद भएको थियो। शक्तिशाली सरकार हाँक्ने दलका सभापति रवि लामिछानेले गृहमन्त्री मात्रै होइन प्रधानमन्त्रीलाई पनि बोलाएर ब्रिफिङ लिन सक्छन्। तर सरकार र पार्टी बीच न त्यो तहको सम्बन्ध देखिन्छ न त प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछाने बीच न्यानो सम्बन्ध नै देखिएको छ। पछिल्लो समयमा बालेन शाह र रवि लामिछाने बीच सम्बन्ध चिसिँदै गएको आभास हुन थालेको छ। प्रधानमन्त्री बालेन शाहले हिजो मंगलबार मन्त्रीपरिषदको आकस्मिक बैठक डाकेर मन्त्रीहरूको वरीयता नै हेरफेर गरे। 13 चैत्रमा सरकार गठन हुँदा तेस्रो वरीयतामा राखिएका गृहमन्त्री सुदन गुरुङको वरीयता घटुवा गरेर पाँचौंमा पुर्याए। यो निर्णय पनि पार्टीमा सल्लाह नगरी भएको राजसपा नेताहरूले बताउने गरेका छन्। सरकार गठनका दिन प्रधानमन्त्री बालेन शाहले पार्टीमा कुनै परामर्श नगरी आफू खुसी वरीयता तय गरेका थिए। त्यही त्रुटि हिजो मंगलबार सच्चाइएको नेताहरूको दावी छ। पछिल्लो वरीयता अनुसार प्रधानमन्त्रीपछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, तेस्रो वरीयतामा परराष्ट्र मन्त्री शिशिर खनाल, चौथो वरीयतामा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ र पाँचौंमा गृहमन्त्री सुदन गुरुङलाई राखिएको छ। सरकार गठनकै बेला मन्त्री नियुक्तिमा समेत प्रधानमन्त्री शाहले हट देखाएका थिए। सभापति रवि लामिछाने निकट थुप्रै नेता मन्त्री बनाइएनन्। चाहेको मन्त्रालय र वरीयता नपाएको गुनासो पार्टी संस्थापनको छ। सभापति रवि लामिछानेले गृहमन्त्रीमा उपसभापति डिपी अर्याललाई पठाउन चाहेका थिए, तर बालेनले गुरुङको पक्षमा अडान लिएपछि अर्याललाई सभामुख बनाइएको हो। सरकार गठन पूर्व बालेन शाहले सरकारको र सभापति रविले संसदीय फाँटको जिम्मेवारी लिने सहमति भएको बताइन्छ। राजसभा प्रवक्ता मनिष शाहले सोमबार सदनमा मन्त्रीहरूको कुर्सी खाली भएको विषयमा असन्तुष्ट जनाउँदै संसद चिया चौतारी जस्तो मन लागे आउने नलागे नआउने थलो नभएको टिप्पणी गरे। सदन एउटा चौतारी र चिया पसल जस्तो होइन, जहाँ मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, मन नलागे जान्छु भन्नलाई उनले भने आफ्नो समयमा बोल्दै भने, सदन एउटा गुरुकुल हो, विश्वविद्यालय हो, जहाँ होमवर्क गरेर आउँछु, म प्रश्न लिएर आउँछु, प्रस्ताव लिएर आउँछु र प्रस्तुतिको तयारी गरेर आउँछु, जहाँ जनताको प्रश्नले अस्तित्व पाउँछ। उनको यो अभिव्यक्तिले सदनमा हिजोको जस्तै प्रधानमन्त्री र मन्त्रीहरू सदनमा नबस्ने र सांसदका कुरा नसुन्ने परम्पराको थालनी भएको स्पष्ट सन्देश दिएको छ। यसले सरकार र पार्टीबीच समन्वयको कमी देखिएको विश्लेषकहरूले बताउन थालेका छन्। चैत्र 22 गतेको मन्त्रीपरिषद बैठकले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पहिलो विदेश भ्रमण नै अन्तिम समयमा रोकिदियो। अमेरिकाको वासिङटन सिटीमा हुने अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको स्प्रिङ बैठकमा मन्त्रीस्तरीय सहभागिताको प्रस्ताव प्रधानमन्त्री बालेन शाहले अस्वीकृति गरेपछि पार्टीभित्र र बाहिर खलल ल्याएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार अर्थमन्त्री स्वर्णिम वाग्लेको नेतृत्वमा प्रतिनिधिमण्डल पठाउने प्रस्ताव मन्त्रीपरिषद बैठकमा पेश गरिएको थियो। अर्थमन्त्री वाग्लेसँग छलफल गरेर मुख्य सचिव सुमन अर्यालले मन्त्रीपरिषद बैठकमा पेश गरेका थिए। वाग्लेले देशको पछिल्लो राजनीति तथा आर्थिक अवस्थाबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउन मन्त्रीस्तरीय उपस्थिति आवश्यक हुने धारणा समेत बैठकमा राखेका थिए। तर त्यो बैठकलाई भने बालेनले ठाडी अस्वीकार गरिदिएपछि उनी अमेरिका भ्रमण समेत जान रोकिएका छन्।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।